नमस्कार आदरणीय दर्शक महानुभावहरू, फाल्गुनको महिना मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो फल रहेको छ त, अथवा मासिक राशिफल, सूर्यको गोचर फल कस्तो रहनेछ त? फाल्गुनको 1 गते सूर्यनारायणले पूर्व राशि मकरलाई छोडेर कुम्भ राशिमा परिवर्तित गर्दैछन् अथवा परिभ्रमण गर्दैछन् र परिभ्रमण गरे पश्चात सूर्य र शनिको युति अथवा पिता र पुत्रको संयोग बन्दैछ अथवा पिता र पुत्र एउटै राशिमा रहेका छन्। कुनै राशिहरूलाई यदि शुभ अनुकूलता भएछ भने सूर्यनारायणले आफ्नो वर्चस्वलाई कायम गरेर सरकारी जागिरका क्षेत्रहरू र जहाँ मान जोडिएको छ, जहाँ सम्मान जोडिएको छ, जहाँ तपाईको प्रतिष्ठा जोडिएको छ, यी विषयहरूमा तपाईलाई सफलता दिलाउनेछन् भने र यदि अशुभ रहेका छन् र पिता र पुत्र सँगै रहेका छन्, तपाईको मानको नाश पनि हुन सक्दछ, झै झगडा वाद विवाद पनि रहन सक्दछ र कुनै ठाउँहरूमा चोरीका आरोपहरू पनि लाग्दछन् र जसबाट एउटा चोर योगको निर्माण पनि बनिरहेको छ, एउटा नराम्रो दूषित योग पनि निर्माण भइरहेको छ। यो फल मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो प्रभाव रहनेछ त मित्रवर्गहरू, म अन्तिमसम्म बताउँदै जानेछु। त्यसै कारणले गर्दा भिडियो छोटो छ, महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति, यो विषय, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त आफ्नो एउटा मिठो कमेन्ट पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्रवर्गहरू। म ढिला नगरेर म सबैभन्दा पहिले मेष राशि विशेष प्रस्तुतितिर जाँदैछु। र मेष राशि भएका महानुभावहरूको लागि भने एकादश भावमा परिभ्रमण, जसलाई आय भाव भनेर भनिन्छ, जुन धनको क्षेत्रहरू संग्रह गर्ने क्षेत्रको रूपमा पनि एकादश आय भावलाई लिने गर्दछ। सरकारी जागिरको क्षेत्रहरूलाई पनि एकादश भाव लिने गर्दछ, अथवा जहाँ धनको आगमन हुन्छ, जहाँ वित्त सुख लेखिएको छ अथवा जहाँ आर्थिक कारोबार गरिएको छ र आर्थिक कारोबारसँग जोडिएका हरेक क्षेत्रहरूबाट तपाईलाई उन्नति बन्दैछ, नाफा बन्दैछ अथवा सफलता मिल्दैछ भन्ने कुराहरू पनि विशेष गरेर यहाँ निर्दिष्ट रूपमा रहेको छ। र एकादश भावमा भएका सूर्यनारायणले हरेक क्षेत्रहरूमा सिद्धि र सफलताहरू प्राप्ति गर्ने भन्ने कुराहरू विशेष गरेर रहिरहेको छ र त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो रहेको छ, अत्यन्त फलीभूत रहेको छ मित्रवर्गहरू। अब विचार गरौँ दोस्रो राशि वृष राशि। वृष राशि भएका महानुभावहरूको लागि कार्य सिद्धि हुने योग बनिरहेको छ। चाहे जुनसुकै कार्य होस्, चाहे सांस्कृतिक कार्य होस्, चाहे मांगलिक कार्य होस्, चाहे वैदिक कार्य होस्, चाहे व्यापारिक कार्य होस्, चाहे जुनसुकै कार्य होस्, यदि कार्यमा सरिक रहनुभयो, सहभागिता रहनुभयो भने त्यो क्षेत्रहरूबाट तपाईलाई सिद्धि प्राप्ति हुने, सफलताहरू प्राप्ति गर्ने, कार्यहरू सिद्धि हुने योगहरू रहन्छ, जसको कारणले गर्दा मन आनन्द हुने, मन प्रफुल्लित हुने, मन खुसी हुने स्थिति पनि वृष राशि भएका महानुभावहरूलाई प्राप्त रहिरहने गर्दछ। अब विचार गरौँ तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभावहरूको लागि भाग्य भावमा बसेका सूर्यनारायणले एक त भाग्यलाई कमजोर गर्नेछन्, स्त्रीबाट अलिकति सुखहरू रहित रहनु पर्नेछ, जसको कारणले गर्दा पाप आचरणतिर मनहरू लाग्नेछ। भन्नुको मतलब तपाईलाई धार्मिक कार्यभन्दा पनि अलिकति भौतिक क्षेत्रहरूतिर तपाईलाई सफलता दिनेछ भनेपछि अन्य क्षेत्र त्यति राम्रो रहेको छैन। कान्ति क्षय हुने, मान सम्मानहरू नासिने, झुटा आरोपहरू, मुद्दा मामिलाहरू लाग्ने स्थिति नरहला पनि भनेर भन्न सकिँदैन जुन मिथुन राशि भएका व्यक्तिहरूलाई। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई त रोगी व्यक्तिहरूको लागि अझै रोग कष्टको समय व्यतीत रहनेछ अथवा रोग अति भया भन्ने फल रहेको छ। अति रूपमा रोगले कष्टहरूले विशेष गरेर बढ्दै जाने, शारीरिक पीडा बढ्दै जाने योग बन्दछ भने हरेक क्षेत्रहरूबाट भय रहने, त्रास रहने, डरहरू पनि बढेर जानेछ व्यक्तिहरूलाई। कर्कट राशि भएका रोगी व्यक्ति हुनुहुन्छ भने विशेष गरेर स्वास्थ्यलाई सतर्कता अपनाउनु अवश्यमेव रहनुपर्नेछ कर्कट राशि भएका व्यक्तिले। अब विचार गरौँ सिंह राशि। सिंह राशि भएका महानुभावहरूको लागि गमनम धनहानि, हरेक जुन क्षेत्रबाट भए पनि तपाईको धन नासिन सक्दछ, तपाईको पैसा आउनुभन्दा पनि नासिने विशेष गरेर योग बन्दछ जुन सिंह राशि भएका व्यक्तिहरूलाई। चाहे गलत काम गरेर होस्, चाहे सही काम गरेर होस्, तपाईको धन नासिने योग बन्दछ। विशेष गरेर सतर्कता रहनुहोला र यदि सतर्कता रहियो भने धन धेरै नाश हुने ठाउँमा कम नाश हुने योग त बन्दछ, तर पनि केही सचेत भइयो भने अलिकति त्यहाँबाट क्षति, त्यहाँबाट दुर्घटना अलिकति कम मात्रामा रहने गर्दछ। त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरू केही विशेष सावधानी रहनु हुन मैले अनुरोध गरेँ। र विचार गरौँ कन्या राशि। कन्या राशि भएका महानुभावहरूको लागि शत्रुहरू चटाचट नासिने योग बन्दछ अथवा रिपुनाश हुने, रिपु भनेका शत्रुहरू नासिने, रोग, ऋण, रिपु, शत्रु, वैमनस्य, दुःख, चिन्ताहरूबाट निवृत्ति प्राप्ति गर्ने स्थिति र योगहरू बनिरहेको छ। रोग, शरीरमा भएका रोग, शरीरमा रहेका तनमा रहेका दुःखहरू सबै नासिएर जाने योग बन्दछ र जसको कारणले गर्दा जीवनहरूमा सौख्यम प्राप्त गर्ने, सुख प्राप्त गर्ने, आनन्द प्राप्ति गर्ने योगको रूपमा पनि जुन कन्या राशि भएका व्यक्तिहरूलाई प्राप्त भइरहेको छ। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि दैन्यम अर्थनाश भन्ने फल रहेको छ अथवा तपाईमा पनि आर्थिक संकट, आर्थिक चुनौती, धन नासिने, धनका कारोबारहरू नफाप्ने, यो समयमा गरेका हरेक धार्मिक कार्यहरू अथवा धन संग्रहित क्षेत्रसँग सम्बन्धित कार्यहरू भने तपाईको लागि त्यति उचित रूपमा पनि राम्रो देखिएको छैन। तुला राशि भएका व्यक्तिहरूले पनि सावधानी भने अवश्य अपनाउनु पर्ने हो मित्रवर्गहरू। जुन फाल्गुनको महिना त्यति लाभकारी रहेको छैन अथवा प्रगतिदायक महिनाको रूपमा पनि लिइरहेको छैन। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि चौथो भावमा परिभ्रमण गरिरहेका जुन सूर्यनारायणले मान नाश रोग भयम भन्ने फल रहेको छ अथवा मान नाश गर्नेछन्, सम्मान नाश गर्नेछन्, रोगको भय बढेर जानेछ मित्रवर्गहरू, अथवा रोग भया, चौर भया, मान नाश भन्ने जस्ता विविध आदि कुराहरू भने वृश्चिक राशि भएका महानुभावहरूलाई प्राप्ति हुने हो। र वृश्चिक राशि भएका व्यक्ति रोगी व्यक्तिको लागि अत्यन्त जीवन कष्टकर स्थितिमा नै रहनेछ भने अन्य सर्वसाधारण व्यक्तिहरूको लागि विशेष सुखमय जीवन व्यतीत रहनेछ जुन फाल्गुनको महिना भने। धनु राशि भएका व्यक्तिहरूको लागि भने सुख, श्री प्राप्ति, मान सम्मान प्राप्तिका योगहरू बनिरहेको छ। जुन तपाईको तेस्रो भावमा परिभ्रमण गरिरहेका जुन सूर्यनारायणले तपाईलाई सुखम हरेक क्षेत्रहरूबाट सुख आनन्द प्रदान गर्नेछन् भने श्री भनेको लक्ष्मी प्राप्ति, धन प्राप्तिका मार्गहरू विशेष गरेर खुलेर जाने योगको निर्माण भने धनु राशि भएका महानुभावहरूलाई प्राप्ति हुनेछ मित्रवर्गहरू। र अब मकर राशि हुने महानुभावहरूको लागि कस्तो रहेको छ त? मकर राशिलाई पनि अलिकति हानि भए नै छ। हरेक क्षेत्रहरूमा शारीरिक हानि हुन सक्छ, मानसिक, धन हानि जस्ता विविध कुराहरू तपाईको निमित्त हानि अथवा भय, त्रास, दुःखहरू तपाईमाथि बढेर जाने योग पनि मकर राशिलाई नहोला पनि भनेर भन्न सकिँदैन अथवा त्यति शुभ अनुकूलता भने मकर राशि भएका व्यक्तिहरूको लागि फाल्गुनको महिना रहेको छैन। र कुम्भ राशि, कुम्भ राशि हुने महानुभावहरूको लागि लग्न भावमा परिभ्रमण गरिरहेका जुन सूर्यनारायणले तपाईलाई स्थान नाश पन्था जुन बिना अर्थ बिना कामको यात्रा रहन सक्छ, चाहे देश होस्, चाहे देशान्तरको होस्, चाहे नजिकको होस्, चाहे टाढाको होस्, यात्राको योग बन्दछ र यात्रा पनि निष्कर्षविहीन रहने गर्दछ, उद्देश्य रहित यात्रा रहने गर्दछ अथवा उद्देश्य परिपूर्ण रहँदैन, जसको कारणले गर्दा आफ्नो समय पनि नासिने अथवा आफ्नो द्रव्य पैसाहरू पनि नासिने योग बन्दछ भने अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि भएका महानुभावहरूको लागि जन्म कुण्डलीमा यदि सूर्यनारायण कमजोर भएका व्यक्तिहरूको लागि धन नाश र शारीरिक पीडा विशेष गरेर बढेर जानेछ भने सूर्यनारायण बलवान भएका व्यक्तिहरूको लागि चारैतिरहरूबाट धनका मार्गहरू, धन क्षेत्रहरू सुदृढ अनि बलवान बन्दै जानेछन् भने र पीडाहरूबाट छुटकारा प्राप्ति गरेर जीवनहरूमा आनन्द अनि खुसी प्रदान हुने योगहरूको निर्माण भने मीन राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। मित्रभाइहरू, तपाईले सुनिसक्नुभयो फाल्गुनको महिना मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त र तपाईको राशि कुन हो अवश्य नै कमेन्ट गर्नुहोला भन्दै आजको यो विशेष मासिक राशिफल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।